पछिल्लो समय जुन राजनीतिक जुन समस्या आयो नि, राजनीतिक समस्या आयो, त्यस सङ्कटमा जुन हिसाबले पर्यो नि, त्यसको मुख्य कारक चाहिँ तत्कालीन नेतृत्व नै हो भनेर भन्ने यहाँहरूको बुझाइ हो, त्यो ठम्मै हो, निष्कर्ष हो।
होइन, हामीले समग्र विगतका समीक्षाहरू वस्तुनिष्ठ ढङ्गले आग्रह र पूर्वाग्रहको दायराभन्दा माथि उठेर गर्छौँ। कुनै पनि कुराको हामीले प्रतिष्ठाको विषय बनाउँदैनौँ। यो आग्रह राख्नु पनि छैन, पूर्वाग्रह राख्नु पनि छैन। व्यक्तिगत हिसाबले मेरा पनि थुप्रै कमजोरीहरू भएका होलान्, ती कमजोरीहरूलाई मैले पनि समीक्षा गर्नुपर्छ, महसुस गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। र हामी चाहे नेकपा एमाले भित्रको सवाल होस्, चाहे नेकपा एमाले देशको राजनीतिमा जनता र राष्ट्रको हितको लागि गर्ने सन्दर्भमा होस्, हामीले के राम्रो गऱ्यौँ के कमी गऱ्यौँ भन्ने चिजको खुला ढङ्गले समीक्षा गरेनौँ भने जनतालाई नयाँ ढङ्गले अपिल गर्न पनि नैतिक हिसाबले हामीलाई अप्ठ्यारो पर्छ। यसमा हामी खुला हुनुपर्छ, मलाई यस्तो लाग्छ। त्यसपछि फेरि पनि एउटा व्यक्ति बलियो हुने कुरा भन्दा पनि सामूहिकता, संस्था, विधि प्रक्रियाद्वारा एउटा निष्कर्षमा पुग्ने, त्यसलाई सबैले एकताबद्ध भएर कार्यान्वयन गर्ने कुरा नै चाहे देशको राजनीति निकासको लागि होस्, चाहे पार्टीभित्रको कतिपय अन्तर्विरोधहरूलाई समाधान गरेर एकताबद्ध भएर अगाडि बढ्ने सन्दर्भमा होस्, त्यो नै एउटा सही बाटो हो। त्यसरी नै पार्टी बलियो हुन्छ। आज नेपालको राजनीतिमा नेकपा एमाले एक्लैको प्रयत्नले मात्रै पुग्दैन, नेकपा एमालेको अगुवाईले मात्रै पुग्दैन। आज लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन चाहने, राष्ट्रलाई माया गर्ने, देशमा शिक्षा, स्वास्थ्य, रोजगारी, सार्वजनिक सेवा प्रवाहका क्षेत्रहरू लगायत सुशासन, भ्रष्टाचार नियन्त्रणका मामिलामा एक ठाउँमा उभिन चाहने शक्तिहरूको बिचमा सहमति हुन सकेन भने मुलुक अगाडि बढ्न सक्दैन। अहिले संवैधानिक सङ्कट पैदा भएको छ। यो सङ्कटलाई समाधान गर्नको लागि फेरि पनि लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्ने, संविधानका महत्त्वपूर्ण उपलब्धिलाई रक्षा गर्न चाहने शक्तिहरूको बिचमा न्यूनतम समझदारी भएन भने हामी अप्ठ्यारामा पर्छौँ। एकातिर राष्ट्रिय राजनीतिमा हामी त्यो समझदारीका साथ जानुपर्छ, अर्कोतिर पार्टीभित्र एकले अर्कोलाई सम्मान गर्ने, पार्टीलाई एकताबद्ध गर्ने, हरेक नेता कार्यकर्ताको भावनालाई बुझ्ने, पार्टीभित्र विभिन्न विचारहरूलाई सही ढङ्गले प्रतिबिम्बित हुन दिने खालको परिपाटी बसाल्दै जानुपर्छ। यही कारण यसकै लागि हामीले उम्मेदवारी दिएका हौँ। हामीले नयाँ ढङ्गले पार्टी चलाउँछौँ। कोही हार्ने कौडहरूलाई पनि हामीले सम्मानजनक जिम्मेवारी लिएर लैजानुपर्छ। जित्नेले हार्नेलाई समेट्ने, हार्नेले जित्नेहरूलाई सहयोग गर्ने हिसाबले पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने लाग्छ। हामी यही ढङ्गले अगाडि बढ्छौँ। हस् हस् हस्।
हस्, धन्यवाद।